हेलो एभ्रिवान, के छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै फिट एन्ड फाइन छु। सो आज हामी कुन विषयमा कुराकानी गर्दैछौँ भनेर तपाईँहरूले भिडियोको थम्बनेल एन्ड टाइटल हेरेर थाहा पाइसक्नु भएको छ। आजको यस भिडियोमा हामी कोरिया जानको लागि के के गर्नुपर्छ भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। त्यसैले भिडियो अन्त्यसम्म हेर्न नभुल्नुहोला। सुरु गरौँ है त आजको भिडियो। नम्बर 1मा रहेको छ उमेर। कोरिया जानको लागि उमेर 18 वर्ष पुरा भई 40 वर्ष ननागेको जोसुकै व्यक्ति पनि कोरिया जान सक्छ। त्यसै गरी 2मा छ जाने प्रक्रिया। कोरिया जाने प्रक्रिया धेरै छन्, तर आज हामी वर्किङको बारेमा कुराकानी गर्दैछौँ, जसमा हामीले इपिएस को इक्जाम पास गर्नुपर्ने हुन्छ। इपिएस इक्जाममा 20वटा रिडिङ अनि 20वटा लिसनिङ गरी जम्मा 40वटा क्वेसन हुन्छन्। त्यसै गरी 3 नम्बरमा छ पढाइ। कोरिया जानको लागि कुनै किसिमको पढाइ चाहिँदैन, हजुरहरूले इपिएस भाषा पास गरे पुग्छ। त्यसै गरी छ 4मा खर्च। कोरिया जान खास खर्च प्लेन टिकट र तपाईँहरूको सपिङ हो। प्लेन टिकट 55,000 अनि अरू खर्च हजुरहरूमा डिपेन्ड हुन्छ। त्यसै गरी छ 5मा मेडिकल। कोरियाको मेडिकल मध्ये फर्स्टमा कलर भिजन आउँछ। यदि तपाईँहरूलाई कलर भिजन छ र यी नम्बरहरू देख्नुहुन्न भने तपाईँहरू कोरिया जान सक्नु हुँदैन अनि अरू निमोनियाको दाग छ भने पनि कोरिया जान सक्नु हुँदैन। त्यसै गरी 6 नम्बरमा आउँछ सेलरी। कोरियाको बेसिक सेलरी मिनिमम नेपाली 2,10,000बाट सुरु हुन्छ। अलि बढी कमाउनको लागि कम्पनीमा भर पर्छ। ओभर टाइम काम गरेर 3-4 लाख पनि कमाइ हुन जान्छ। नम्बर 7, भाषा कति समय पढ्ने। खास गरी कोरियन भाषा 5-6 महिनामा कोर्स कम्प्लिट हुन्छ। बेसिक 3 महिना अनि एडभान्स 3 महिना गरी। अहिले नेपालमा कम्पिटिसन एकदमै हाई छ, त्यसैले हजुरहरूको कम्तीमा पनि 1 वर्ष पास गर्छु भनेर चाहिँ पढ्न सुरु गर्नुहोस्। नम्बर 8मा रहेको छ स्किल टेस्ट। हजुरहरूले कोरियन भाषा पास गरिसकेपछि स्किल टेस्ट दिनुपर्ने हुन्छ। स्किल टेस्टमा आफ्नो परिचय र बेसिक स्किल परीक्षण गर्नेछ। त्यसै गरी 9 नम्बरमा छ परीक्षाको आवेदन कहाँ र कसरी भर्ने। कोरियन भाषाको आवेदन खुलिसकेपछि हजुरहरूले 3500 पैसा तिरेर अनलाइन मार्फत इन्स्टिट्युट अथवा साइबरमा गएर फर्म भर्न सक्नुहुन्छ। सो साथीहरू, हामीले आज कोरिया जान के के गर्नुपर्छ भन्ने विषयमा कुराकानी गर्यौँ। हजुरलाई भिडियो के कस्तो लाग्यो, सल्लाह सुझाव दिन भने नभुल्नुहोला। यदि तपाईँ हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको भिडियो यहीँसम्म गर्छु। हस् त, धन्यवाद, नमस्ते।